दर्शकवृन्दहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली न्युज 24 युट्युब च्यानलमा। सदा झैँ आज पनि हामी सत्य अनि ताजा खबरहरू लिएर उपस्थित भएका छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन बटन थिची अलमा क्लिक गर्न नबिर्सिनुहोला। दर्शकवृन्दहरू कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ र हाम्रो सामग्री कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्दहरू लागौँ आजका मुख्य मुख्य खबरहरूतर्फ। प्रधानमन्त्रीसँग भेटेर जेनजी युनाइटेडले भन्यो, सबै जेनजीलाई एकीकृत गर्न पहल गरिदिनु। मुस्ताङ र मनाङमा भारी वर्षासँगै हिमपात। नेपाल र भारत बीचको दोस्रो खेल भोलि हुने, छैनन् साम्बा, एन्जिला र प्रीति। नितु पौडेल आत्मदाह प्रकरण गायक बाबुल गिरीमाथि अनुसन्धान गर्न 5 दिनको म्याद थप। त्यस्तै गरी 2 दिनभित्र नेपाल प्रवेश, भारी वर्षाको सम्भावना। जेनजी युनाइटेड फर चेन्ज नामक युवाहरूको समूहले विभिन्न समूहमा विभाजित जेनजी अभियानलाई एकताबद्ध गर्न सरकारले अभिभावकको भूमिका खेल्नुपर्ने माग गरेको छ। मङ्गलबार प्रधानमन्त्री सुशीला कार्कीसँग सिंहदरबारमा भएको भेटवार्तामा उनीहरूले यस्तो माग राखेका हुन्। जेनजी युनाइटेड फर चेन्जकी प्रतिनिधि सदिच्छा राईले प्रधानमन्त्री र गृहमन्त्रीसँगको भेटमा आफूले जेनजी समूहहरूलाई एकीकृत गरिदिन आग्रह गरेको बताइन्। हामीले प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई भेटेर सबै जिल्लाका जेनजी समूहहरूलाई एकीकृत गरिदिनु पर्यो भनेर माग राखेका छौँ, उनले भनिन्। सरकारले नै यसको नेतृत्व लिनुपर्छ, किनभने सरकारसँग नै अन्तिम शक्ति हुन्छ। उनले भेटमा प्रधानमन्त्री र गृहमन्त्रीबाट सकारात्मक प्रतिक्रिया आएको छ र आफूहरू अझै आशावादी रहेको बताइन्। उहाँहरूबाट सकारात्मक प्रतिक्रिया पाएका छौँ, हामी आशावादी छौँ। यदि हाम्रो माग पूरा भएन भने आन्दोलनले अर्को मोड लिन सक्छ, राईले चेतावनी दिइन्। आन्दोलनमा घुसपैठ भएको आरोपमा भेटमा सहभागी अर्की प्रतिनिधिले केही समूहले जेनजी आन्दोलनलाई कमजोर बनाउन खोजेको र आफूहरूको शान्तिपूर्ण कार्यक्रममा अवरोध गरेको आरोप लगाइन्। शनिबार माइती घरमा भएको प्रदर्शनका क्रममा प्रहरीले पक्राउ गर्नुमा पनि अन्य समूहको हात रहेको उनीहरूको आशंका छ। उनले भनिन्, हामी एकताका लागि आवाज उठाइरहेका छौँ, तर the red च्याप्टरकी करिश्मा थापा लगायतका केही व्यक्तिले हाम्रो कार्यक्रममा अवरोध गर्न खोज्नुभयो। हामीले उहाँलाई पनि एकताको लागि आह्वान गर्दा मान्नु भएन। उनले शनिबार आफूहरूलाई प्रहरीले पक्राउ गरेपछि केही समूहले हामीलाई छुटाउन पहल गर्यौँ भनेर प्रचार गरेकोमा पनि आपत्ति जनाइन्। हामीलाई उहाँहरूको पहलमा छोडिएको होइन, हाम्रा अभिभावकले छुटाउनु भएको हो, उनले भनिन्। जेनजीको मुख्य एजेन्डा नै एकता, भ्रष्टाचार मुक्त र देश र प्रत्यक्ष कार्यकारी प्रणालीको भएको उनीहरूको भनाइ छ। जेनजीले उठाएका मुद्दाहरू नै हाम्रो एजेन्डा हो। सबैभन्दा पहिला हामीबीच एकता हुनुपर्छ, त्यसपछि मात्रै अरू विषयमा छलफल हुन्छ, उनीहरूले भने। उनीहरूले विभिन्न समूहमा विभाजित हुँदा जेनजीको आवाज कमजोर हुने भन्दै सरकारले आधिकारिक रूपमा सबै एकै ठाउँमा ल्याएर छलफल गराउनु पर्ने माग दोहोऱ्याए। वायुका साथै अरब सागरबाट उत्पन्न न्यून चापीय प्रणालीका कारण मौसम बदली हुँदा मनाङ र मुस्ताङमा आज भारी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका सूचना अधिकारी दिनकर कायस्थका अनुसार आज मनाङ र मुस्ताङमा भारी वर्षा अभिलेख भएको हो। विभागका अनुसार मनाङको चामेमा पछिल्लो 24 घण्टामा 64.4 मिलिमिटर वर्षा भएको छ। त्यसैगरी मुस्ताङको जोमसोममा 51.2 मिलिमिटर वर्षा भएको छ। 50 मिलिमिटरदेखि 100 मिलिमिटरसम्मको वर्षालाई भारी वर्षा मापन गर्ने गरिन्छ। नेपाल र भारतीय महिला फुटबल टोलीबीचको खेल भोलि बुधबार हुने भएको छ। यसअघि खेल बिहिबार हुने तय थियो। भारतसँगको अनौपचारिक मैत्रीपूर्ण खेल कप्तान सावित्रा भण्डारी साम्बा, गोलरक्षक एन्जिला तुम्बापो सुब्बा र मिडफिल्डर प्रीति राईले भने गुमाउने भएका छन्। व्यावसायिक लिगका लागि साम्बा आजै अस्ट्रेलिया जानेछिन्। यसअघि इरानसँग नेपाल 3-0 ले पराजित भएको थियो। भारतसँगको दोस्रो मैत्रीपूर्ण खेलमा नेपालले 2-1 ले जित हात पारेको थियो। यही कार्तिक 1 गते शनिबार अनामनगरको याम तिलक स्टुडियोभित्र आत्मदाह प्रयास गरेकी गायिका नितु पौडेलको मृत्युपश्चात गायक बाबुल गिरी प्रहरी नियन्त्रणमा छन्। कार्तिक वन अस्पतालमा उपचारका क्रममा गायिका नितु पौडेलको यही कार्तिक 7 गते मृत्यु भएको थियो।
उनको मृत्यु पश्चात पौडेलका आफन्तले गायक बाबुल गिरीविरुद्ध आत्मदाह दुर्चान जाहेरी दर्ता गरेका छन्। प्रहरी अनुसन्धानका लागि हिरासतमा रहेका गिरीलाई थप 5 दिनको म्याद थप गरेको छ। जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रवक्ता पवन भट्टराईका अनुसार जिल्ला अदालत काठमाडौँले 5 दिनको म्याद थप गरेको हो। कार्तिक 1 गते दिउँसो 2:30 बजेतिर स्टुडियोमा रहेकै अवस्थामा पौडेलले आफैले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेकी थिइन्। पेट्रोल छर्किएर आत्मदाह प्रयास गरेकी उनको अवस्था गम्भीर रहेको थियो। कार्तिक वन अस्पतालमा उपचाररत रहेकी नितु पौडेलको 55% शरीरको भाग जलेको थियो। घटनामा गिरी पनि घाइते भएका थिए। उनको हात खुट्टामा सामान्य जलेको थियो। साङ्गीतिक क्षेत्रमा नितु र बाबुल निकट मानिन्थे। 7 वर्षदेखि प्रेम सम्बन्धमा रहेका उनीहरूबीचको विवाद भएकै कारण नितुले आत्महत्या गरेको मृतकका परिवारले बताएका छन्। प्रहरीमा दर्ता भएको जाहेरीमा बाबुल गिरीले नितुलाई विवाहको प्रलोभन दिएर शोषण गरेको र विवाह गर्न नमानी धोका दिएको बताएका छन्। बङ्गालको खाडीमा विकसित भएको मोन्था नामक समुद्री चक्रवात 2 दिनभित्र नेपाल प्रवेश गर्ने जल तथा मौसम विभागले जनाएको छ। हाल भारतको विशाखापट्टनममा क्षेत्रमा रहेको मोन्था चक्रवात क्रमशः भारतको भूभाग हुँदै नेपालतिर प्रवेश गर्ने क्रममा रहेको जल तथा मौसम विभागका बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुलीले जानकारी दिए। यो प्रणालीले समुद्री क्षेत्रबाट ठूलो मात्रामा जलवाष्प बोकेर ल्याएकोले नेपालको विशेष गरी कोशी र मधेस प्रदेशमा भारी वर्षा हुने सम्भावना रहेको उनले बताए। यसको प्रभाव बागमती प्रदेश र कोशी प्रदेशका हिमाली क्षेत्रमा पनि फैलन सक्ने सम्भावना रहेको उनको भनाइ छ। उनका अनुसार चक्रवातको प्रभाव बिहिबार कार्तिक 13 गते दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म रहने पूर्वानुमान छ। उक्त अवधिमा हिमाली क्षेत्रमा भारी हिमपात सम्भावना रहेको पनि उनले जानकारी दिए। उनले भने, बङ्गालको खाडीमा मोन्था नामक गरेको सामुद्रिक चक्रवात विकास भएको छ। त्यो चाहिँ बिस्तारै भारतको भूभागमा प्रवेश गरेको छ। विशाखापट्टनममा क्षेत्रमा आजको दिनमा अवस्थित छ र यो अबको 2 दिनमा नेपाल प्रवेश गर्ने देखिन्छ। यो सामुद्रिक चक्रवातले समुद्री क्षेत्रबाट जुन जलवाष्पहरू लिएर आएको छ, त्यसले गर्दाखेरि नेपालको खास गरी कोशी प्रदेश र मधेस प्रदेशको क्षेत्रमा ठूलो वर्षाको सम्भावना देखिएको छ भने बागमती प्रदेश र कोशी प्रदेशको हिमाली क्षेत्रमा पनि यसको प्रभाव फैलन सक्ने 13 गते बिहिबार दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म करिब यसको प्रभाव रहने देखिन्छ। खास गरी हिमाली क्षेत्रको कुरा गर्दाखेरि यो माथिल्लो हिमाली क्षेत्रमा भारी हिमपातको पनि सम्भावना बागमती प्रदेश र कोशी प्रदेशको समग्र क्षेत्रमा देखिएको छ। उनले हाल ठूला नदीहरूको बहाव सामान्य अवस्थामा भए पनि चक्रवातका कारण नदीका जलसतह उल्लेख्य रूपमा बढ्ने सम्भावना रहेको बताए। बागमती र कोशी जस्ता ठूला नदीमा ठूला बाढी आउने जोखिम रहेको उनको भनाइ छ। यद्यपि नदी सतहमा सतर्कता तहसम्म पुग्न सक्ने भएकोले नदीको क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सतर्क रहन उनले आग्रह गरे। उनले मधेस र कोशी प्रदेशका पहाडी तथा चुरे क्षेत्र भएर बग्ने ससाना खोला नालामा पनि भने तीव्र बहावको सम्भावना रहेको बताए। 13 गते रातिदेखि 15 गतेसम्म उच्च सतर्कता अपनाउन उनले आग्रह गरे। उनले भने, अब ठूला नदीहरूमा बहावको अवस्था हाल सामान्य अवस्थामा रहेको, धेरै तल रहेको कारणले गर्दाखेरि यो करिब 24 र 25 घण्टासम्म सक्रिय रहन सक्ने प्रणालीले ठूलो बाढीको अवस्था बागमती, कोशी जस्ता ठूला नदीहरूमा पार्ने देखिँदैन, तर जलसतह उल्लेख्य बढ्ने सम्भावना छ। त्यसकारण सतर्कता तह आसपाससम्म पनि पुग्न सक्छ। नदी तटीय क्षेत्रमा सामान्य अवस्था भएको नदीहरूमा ठूलो बहाव आउँदाखेरि खतरा तहको बहाव नआए तापनि त्यसले जोखिम निम्त्याउने भयो। त्यसकारण सतर्कताको अपिल गर्दै हामीले प्रेस रिलिज पनि गर्दैछौँ। सँगै ससाना खोलाहरू जति पनि छन्, खास गरी मधेस प्रदेश र कोशी प्रदेशको, त्यसमा पनि पहाडी र चुरेको क्षेत्रमा भएर बहने ससाना खोला नालाहरूमा आकस्मिक बहाव, तीव्र बहावको सम्भावना देखिएको छ।
जल तथा मौसम विभागका प्रवक्ता विभूति पोखरेलले मङ्गलबार हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको जानकारी दिइन्। हिमपातको कारण पर्वतारोहण तथा दैनिक जनजीवनमा पनि असर गर्ने उनको भनाइ छ। उनले पश्चिमी वायु साथै अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको प्रभावले गर्दा मङ्गलबारको बदली देखिएको बताइन्। बुधबारदेखि बिस्तारै त्यो सुधार हुँदै आउने उनको भनाइ छ। बिहिबारबाट भने फेरि चक्रवात मोन्था सक्रिय हुने भएकोले नेपालको मौसम प्रभावित हुने उनले जानकारी दिए।